नमस्कार, आज हामी इपिएस टपिक बुकको च्याप्टर 16 लाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर हेर्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सब्सक्राइब गर्दाखेरि चाहिँ साइन इन कहीँ कहीँ आउँछ, त्यस्तो अवस्थामा चाहिँ भिडियोको माथि ओपन एप छ, त्यसमा क्लिक गर्ने अनि कन्टिन्यू आउँछ, कन्टिन्यूमा क्लिक गरेपछि सब्सक्राइब गर्न मिल्छ है त। अब हामी पाठ सुरु गरौँ। सिगाने इसुल्ते छुरो थेनी सुरुल छिरागायो। समय हुँदाखेरि प्रायः जसो टेनिस खेल्न जान्छु भन्छ। हाक्सु मुख्य अध्ययनको विषयमा छ छुमी यागी आफ्नो रुचिको बारेमा भन्ने। मुनबप व्याकरण चाहिँ लते उल्ते दाखेरि र उरा नजानु, र उरा खाता नजानु भन्ने छ। खान जानु, खेल्न जानु भन्ने है, नजानु भन्ने नेगेटिभ, नजाने भन्ने अर्थ होइन है त्यो। यो चाहिँ खान जानु यो बिएसटीमा जोडिन्छ। अवि शब्दावली चाहिँ छिमी रुचि, उन्दोङ व्यायाम अथवा खेल दुईवटा अर्थ आउँछ। छङ्बो मुनुवा चाहिँ जानकारी र संस्कारको बारेमा चाहिँ छिमी हल्दङ प्रोग्राम रुचिको क्रियाकलापको कार्यक्रम। थेवा इल सम्बन्ध एकमा हेरौँ। थुवान र सुरुसीको कुरा छ, हेरौँ। थुवानले भन्छ सुरुसिनुन छुमीको मय हो, सुरुजीको चाहिँ रुचि के हो भन्छ। सुरुले भन्छ छे छुमिनुन थोक्सै हो, मेरो रुचि चाहिँ अध्ययन गर्ने हो भन्दैछ, त्यही भएर पुस्तक पढिरहेको छ। थुवान सिनुन छुमीको मय हो, थुवानजीको चाहिँ रुचि के होला भनिरहेको छ। थुवानले भन्छ छन् नाक्सिरुल छायो, म चाहिँ माछा मार्न मनपर्छ भन्छ। छन् यो चाहिँ छ नुनलाई सर्टकटमा छन् भनेको है, तर छन् भनेको अगाडि भने पनि हुन्छ, सेन्टेन्स अनुसार हुन्छ। यसमा चाहिँ छन् भनेको म चाहिँ भन्ने हुन्छ, म चाहिँ माछा मार्न मन पराउँछु भनेको छ। खुरेस सिगाने सुल्ते नाक्सी हार छाजु खायो, त्यसरी समय हुँदाखेरि माछा मार्न प्रायः जान्छु भनेको छ। टिपमा जाउँ। फिन्दो बुसा, फिन्दो बुसामा चाहिँ दोहोरिने क्रिया हो कि हाङसाङ अन्जना सधैँ अथवा जहिले पनि, नुल पनि हुन्छ यसमा, छैन छुट्टै छ एउटा। छुरो भनेको विशेष गरी, फोथोङ भनेको साधारणतया अथवा प्रायः जस्तो, छाजु पनि प्राय प्राय जसो, खाकुम भनेको कहिलेकाहीँ। यसै गरी हामी अर्को पेजमा फेरि जाउँ। अर्को पेजमा छ अविइल शब्दावली एकमा छिमी रुचिको बारेमा छ। चित्र एकदम ध्यान दिनु होला है, एक्जाममा चित्र अनिवार्य आउँछ। थोक्सो हादा अध्ययन गर्नु, नक्सी हादा माछा मार्नु, मूल खोगिरुल छाप्ता अथवा स्याङसनुल छाप्ता पनि हुन्छ है माछा मार्नुलाई। मूल खोगी भनेर खोलाको पानीको मासु भनेर चाहिँ माछालाई स्याङसन पनि भनिन्छ र मूलखोगी पनि भनिन्छ। यहेङ हादा भ्रमण जानु, थुङसन हादा ट्रेकिङ जानु। चित्र अलिकति अलग छ। यहेङ चाहिँ सुटकेस तानिरहेछ एउटा कि त्यो नक्सा होला कि म्याप हो कि हातमा लिएको छ पेपर जस्तो। थुङसनको चाहिँ झोला बोकेर पाहाड चढिरहेको छ। यसमा पनि कन्फ्युजन हुनसक्छ, उस्तो उस्तै देखाएर ख्याल गर्नु होला। साजिनुल चेक्दा फोटो खिच्नु, वेगरुल फेउदा विदेशी भाषा सिक्नु, खोन्सोदरुल फोदा कन्सर्ट हेर्नु, उन्दोङ ख्याङ्गिरुल फोदा खेलको दृश्य हेर्नु, उमागल थोत्ता सङ्गीत सुन्नु, खिथारुल छिदा गिटार बजाउनु, पियानोरुल छिदा पियानो बजाउनु, छुमुल छुदा नाच नाच्नु। अब तल व्याकरणमा जाउँ। लते उल्ते नै बेला अथवा दाखेरी भन्ने हुन्छ। थोङसन हेङस थुए फुथस अतन इरी खेसुक थिनन् थुङ्गा निना सिगान अथवा क्रिया वा विशेषण पछाडि जोडिएर कुनै काम लगातार हुने अवधि वा समयलाई जनाउँदछ। फाछिम अथवा फाछिम छैन अथवा र इरेगुलर भर्ब इन्डिङ छ भने लते, फाछिम छ भने उल्टे प्रयोग गरिन्छ भनेर यहाँ भनेको छ। मैले सर्टकटमा भने तपाईँहरूलाई त्योभन्दा अगाडि ग्रामरमा पनि हामीले पढिसकेका छौँ। अब एक नम्बर छ गाले भन्छ उन्दोङुल मेल हेयो, व्यायाम चाहिँ प्रत्येक दिन गर्नुहुन्छ भनेको छ। नाले भन्छ आनी हो सिगान इसुल्ते हेयो, होइन समय हुँदाखेरि गर्छ भनेको छ। इसुल्ते इत्ता हुनु, इत्तामा इसुल्ते हुँदाखेरि, हुने बेला अथवा हुँदाखेरि भन्ने हुन्छ है। समय हुँदाखेरि गर्छु भनेको छ। दुई नम्बरमा छ गाले भन्छ अन्जे के पनि छायो, कहिले मुड राम्रो हुन्छ भनेको छ। नाले भन्छ उमागुल थोरुल ते, अनि सङ्गीत सुन्दाखेरि अथवा सङ्गीत सुन्ने बेलामा सुन्दाखेरि चाहिँ के पनि छायो, मुड राम्रो हुन्छ अरे। त्यसै गरी 3 नम्बरमा छ गाले भन्छ खुसारामुन अन्जे मानस, त्यो मान्छेलाई कहिले भेट्नुभयो भनेको छ। छेजुदोरुल यहेङ हाल्ते, यहेङ हादामा हाल्ते भ्रमण, छेजुदोमा भ्रमण जाँदाखेरि रे, मानस भेट्यो अरे। त्यसरी दाखेरि जाँदाखेरि, भ्रमण जाँदाखेरि भेट्यो अरे। यसरी लते उल्तेको प्रयोग गरिन्छ। ल त्यसै गरी सेकेन्ड अर्को पेजमा हेरौँ। यन्सुप इल अभ्यास एकमा छ। खुरिमुल पोगो आलमाजुन फ्योहनुल यनगरास्यो। चित्रलाई हेरेर मिलेको अभिव्यक्तिलाई छान्नुहोस् भनेको छ। पढिरहेछ, अध्ययन गरिरहेछ, थोक्सा हादा हेर्नु पर्यो, थोक्सा हादा। माछा मारिरहेछ, नाक्सी हादा यहाँ छ। यहेङ गइरहेछ, यहेङ हादा यहाँ छ। अनि थुङसान चढिरहेछ, पहाड चढिरहेछ, थुङसान हादा। यस्तो यस्तै छ दुईवटा चित्र ख्याल गर्नु होला। त्यसै गरी 2 नम्बरमा जाउँ। खुरिमुल फोगो फोगी छरम लते उल्तेरुल सायङ्स थेवारुल अन्साङ्स। चित्रलाई हेरेर उदाहरण जस्तै लते उल्तेलाई प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा हेरौँ उदाहरणमा। गाले भन्छ नालसिगा छौल्ते म हे हो, मौसम राम्रो हुँदाखेरि के गर्नुहुन्छ भनेको छ। नाले भन्छ एन्सरमा थुङसान हे हो, ट्रेकिङ जान्छु भनेको छ। त्यसै गरी चित्र हेरेर एन्सर दिने हो। 1 नम्बरमा जाउँ। पानी परिरहेछ, फिका ओल्ते म हे हो भन्नु पर्यो। एन्सरमा छ छिबेस छेगोल गयो घरमा बुक पढ्छु भन्ने हो। त्यसै गरी 2 नम्बरमा छ मन मुड राम्रो भएछ, खेबुनी छोल्ते म हे हो भन्नु पर्यो। 3 एन्सरमा छ नरिवल फुल्लो गीत गाउँछु भनेको छ। मुड राम्रो हुँदाखेरि चाहिँ के गर्ने, मुड राम्रो हुँदाखेरि यस्तो रमाइलो मानेको चित्र हो है, ख्याल गर्नु होला। ल अर्को छ 3 नम्बरमा छ, यो चाहिँ खिबुन नापुदा, खिबुन मुड नराम्रो हुँदाखेरि अथवा रिस उठेको जस्तो भनौँ न, रिस आउँदाखेरि खिबुन नापुल्ते म आयो भनेको छ। उमागल थोरै मुड खराब हुँदाखेरि सङ्गीत सुन्छु रे तेरिका मान्छे पनि अचम्मकै रहेछ। ठिकै छ, एउटा सेन्टेन्स हो। त्यसै गरी 4 नम्बर गाले भन्छ, यो चाहिँ थाकेको बेलाको फिगन हादा, फिगन हाल्ते म हे हो, थाकेको बेला के गर्नुहुन्छ भनेको छ। मानी छायो, धेरै सुत्छु अब थाकेको छ सुत्ने भने होइन, बिन्दास तरिका सुत्ने के गर्नेहरू। यसरी चाहिँ पुरा गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को पेजमा जाउँ। संवाद ई थेवा ई संवाद 2 मा आएछौँ। गफ गरिरहेछन् मिन्सु र रिहान। मिन्सुले भन्छ रिहान सिनुन छुमारे फथोङ म हो। रिहान चाहिँ सप्ताहन्तमा प्रायः के गर्नुहुन्छ भनेको छ। रिहानले भन्छ छन् उन्दङुल छुवाएछ छुरो उन्दङ। म चाहिँ खेल अथवा व्यायाम दुइटै अर्थ आउँछ है, तर यहाँ पर फुटबल खेलिरहेको छ, त्यही भएर चाहिँ यसलाई खेल भनेर अर्थ लाउँ। उन्दङ चाहिँ खेल मन परेकोले गर्दा प्राय खेल खेल्छ अरे। मिन्सुले भन्छ मुसुन उन्दङुल खाजाङ छुवायो, कुन खेल चाहिँ सबैभन्दा मनपर्छ अरे क्वेसनमा भनेको छ। रिहानले भन्छ छुक्कुरुल खाजाङ छुवायो, फुटबल चाहिँ सबैभन्दा बढी मनपर्छ भनेछ। मिन्सुले भन्छ खुरे हो त्यसो हो र अथवा त्यसो हो भनेछ। खुरेमेन त्यसो भए नेल छोहाको भोलि मसँग खाच्छीसँगै छुक्कुहारा खाल्ले हो फुटबल खेल्न जाने हो भनेर सोधेको छ। रिहानले भन्छ छुवायो ठिक छ त, खाच्ची खायो सँगै जाउँ, छदो छुक्कुरुल हागो सिप्फो म पनि फुटबल खेल्न मन परेको छ भनेको छ। अब टिपमा हेरौँ है त। छुमी ह्वाल्दोङ थोङ हो हे भन्छ, रुचि क्रियाकलापको क्लब, थोङ हो हे भन्ने क्लब हो है। अब हेरौँ यहाँ खाथोन छुमिरुल खाजिन उस्तै रुचि भएको सारामदुरी मान्छेहरूले छुमी ह्वाल्दोङ खाच्ची हानन मोहिम। रुचि अनुसारको क्रियाकलाप सँगै गर्ने समूह हो भन्छ। छुक्कु थोङहोए फुटबल क्लब, थुङसान थोङहोए ट्रेकिङ क्लब, साजिन थोङहोए फोटो खिच्ने क्लब र योरी थोङहोए खाना पकाउने क्लब। यसरी चाहिँ क्लब क्लब हुन्छ यहाँ है। नेपालमा चाहिँ फुटबल क्लब मात्रै हुन्छ, अरू खासै त्यति क्लब नामै राखेको हुँदैन होइन, विदेशमा सबै क्लब हुन्छ। ओके छ त। यसै गरी हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छौँ अ ई शब्दावली 2 उन्दोङ खेल अथवा व्यायाम। यहाँ हेरौँ, फुटबल खेल्न छुक्कु हादा फुटबल खेल्नु, नङ्गु हादा बास्केटबल खेल्नु, यागु हादा बेसबल खेल्नु, सोयाङ हादा पौडी खेल्नु, टेनिसरुल छिदा टेनिस खेल्नु, फेदुमिन्थनुल छिदा ब्याडमिन्टन खेल्नु, फोल्लिङुल छिदा बलिङ खेल्नु, खोलपुरुल छिदा गल्फ खेल्नु, सुखेथुरुल थादा स्केटिङ खेल्नु, सुखिरुल थादा स्की खेल्नु, यो चाहिँ यो स्की चाहिँ हिउँमा खेल्ने हो है। साधन गरुल थादा साइकल चढ्नु। यहाँ हेर, कुनैमा हादा छ होइन, माथिल्लो फर्स्ट लाइनमा हादा हादा छ, सेकेन्ड लाइनमा छिदा छ है, अनि थर्डमा थादा छ। यसरी चाहिँ कुनमा हादा, कुनमा छिदा, कुनमा थादा प्रयोग गरिन्छ भन्ने कुरा पनि ख्याल गर्नु होला है। एक्जाममा आउँछ है, यो पनि कम्पलसरी हो। ल व्याकरण मनबब यी व्याकरण दुईमा छ र उ र खादा नजानु। नजानु भन्नाले चाहिँ नेगेटिभ, म जाँदिनँ, नजाने भन्ने कुरा होइन, खेल्न जानु, हेर्न जानु भन्ने अर्थ है। तल हेरौँ, थोङसा थुए फुतस अतन छाङसोए खानुन मोक्चगुल नाथानेन्त। क्रिया पछाडि जोडिएर कस्तो अथवा कुनै ठाउँमा जाने उद्देश्यलाई देखाउँछ भनेको छ। यो फाछिम अथवा फाछिमको पछाडि थोङसामा फाछिम छ भने उर, र फाछिम छैन अथवा र मात्रै छ भने र इरेगुलर हुनाले र छ भने र खादा, फाछिम छ भने उर खादा प्रयोग गरिन्छ भनेर यो दुईवटा लाइनमा लेखेको छ। मैले त्यो सिधै भन्दै तपाईँहरूलाई। अधि खायो कहाँ जानुहुन्छ भन्छ, उन्दोङ हार खायो खेल खेल्न जान्छु भनेको छ होइन। उन्दोङ हादामा फाचिम छैन, त्यही भएर र खायो, र लाग्यो है, खेल खेल्न जान्छु। दुई नम्बरमा छ छुमारे पौथौँ म हे स्वतन्त्र प्राय के गर्नुहुन्छ भनेको छ। नाले भन्छ छन् छुरो थेनी सुरुल छिर खायो, छिदामा पनि फाचिम छैन, र लाग्यो, उ र लागेन। म चाहिँ प्राय अथवा विशेष गरी टेनिस खेल्न जान्छु भनेको छ। तिन नम्बरमा हेरौँ, गाले भन्छ सिगान स्कुल ते म हो, समय हुँदाखेरि के के गर्नुहुन्छ भनेको छ। नाले भन्छ छनुन साजुन चिगु र छाजु खायो, साजुन चित्तामा ग फाछिमा आयो, त्यही भएर उ र लाग्यो। म चाहिँ समय हुँदाखेरि प्रायः जस्तो फोटो खिच्न जान्छु भनेको छ। त्यसै गरी अर्को पेजमा जाउँ। ल यनसुप यी अभ्यास दुईमा छ खोरिमुल फोगो आलमाजुन फ्यनुल यनगेरासियो। चित्रलाई हेरेर मिलेको अभिव्यक्तिलाई जोडा मिलाउनुहोस् है। एक नम्बरमा फुटबल खेल्दैछ, छुक्कु हादा हेर्नु पर्यो, छुक्कु हादा। दुई नम्बरमा बास्केटबल, नङ्गु कहाँ छ, नङ्गु हादा यहाँ छ। तिन नम्बरमा बेसबल, यागु कहाँ छ, यागु यहाँ छ, यागु हादा। चार नम्बरमा सुयङ, फुटबल पौडी खेलेको छ, सुयङ। यसरी जोडा मिलाउने, तर एक्जाममा चाहिँ टिक टिक मात्रै लाउने हो, फेरि जोडा मिलाउनु पर्दैन, यसरी टिक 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 मात्रै लाउने, कालो मार्क गर्ने हो। ल अर्कोमा जाउँ, दुई नम्बरमा खुरिमुल फोको फोगी छरम र उ र खादारुल सायङ्स थेवारुल भन्छ भनेको छ। चित्रलाई हेरेर उदाहरण जस्तै र उरा खादालाई प्रयोग गरेर वार्तालाई पुरा गर्नुहोस् रे। फोगीमा हेरौँ, गाले भन्छ सिगानी सुल्ते महे भन्छ, समय भएको बेला के गर्नुहुन्छ भन्छ। यो फुटबल खेलेको चित्र छ, छक्कु हार खायो फुटबल खेल्न जान्छु भन्छ। अब एक नम्बरको हेरौँ, सिगानी सुल्ते मह्यो समय हुँदाखेरि के गर्नुहुन्छ, प्रश्न सबैमा एउटै छ, एन्सर मात्रै चित्र हेरेर छुट्याउने। यो बास्केटबल खेलिरहेको छ, नोङ्गु हादा भन्नुपर्छ। नोङ्गु हार खायो भन्यो। अर्को दुई नम्बरमा छ सिगानी सुल्ते महेयो भनेको छ, समय हुँदाखेरि के गर्नुहुन्छ भनेको छ। थेनिसु, टेनिस खेलिरहेको छ, थेनिसुमा चाहिँ छिदा लाग्छ है, थेनिसु हादा होइन, थेनिसु, थेनिसुरुल छिर खायो, टेनिस खेल्न जान्छु भनेको छ। त्यसै गरी तिन नम्बरमा सिगानी सुल्ते म हेयो, समय हुँदाखेरि के गर्नुहुन्छ भने चाहिँ गोल्फु खेल्दैछ, खोल्फु पनि छिदा हुन्छ, खोल्फु छिर खायो भन्ने हो। त्यसै गरी चार नम्बरमा सिगानी सुल्ते मयो, समय हुँदा के गर्नुहुन्छ भनेको छ, साइकल चढिरहेको छ, छागजन गरुल थादा, साइकल चढ्नु थादा हुन्छ, छाजन गरुल थारा खायो भन्ने हो। त्यसै गरी अर्को पेजमा जाउँ हामी। हल्दङ क्रियाकलाप आएछ, क्रियाकलाप छ फोगी छरम छिनगुरुल छिनगुदुरी छिमिरुल छोसा हेपस्यो। उदाहरण जस्तै साथीहरूको रुचिको बारेमा चाहिँ छोसा भनेको अनुसन्धान गरिहेर्नुहोस् अथवा जाँच गरिहेर्नुहोस् भनेको छ। फोगी उदाहरण रिहान सिनुन सुमीको म, रिहानजीको चाहिँ रुचि के हो, अघि पाठको जस्तो सेम हो, थेवामा पनि यही पढाएको थियौँ। नाले भन्छ छे छिमिनुन योरी हे यो मेरो रुचि चाहिँ खाना पकाउने हो भनेको छ। गाले भन्छ अन्जे योरी हे भन्छ, कहिले खाना पकाउनुहुन्छ भनेको छ। सिकाने इसुल्ते खाक्कुम योरी, समय हुँदाखेरि कहिलेकाहीँ खाना पकाउँछु। त्यसै गरी अर्को रिहानलाई रियानले योरी अनि सिगान सुन्दै भयो। त्यसै गरी अर्को मान्छेले अब के के छ, को को साथी हुनुहुन्छ, साथीहरूसँग यसरी एक्जाम्पल गर्नु सक्नुहुन्छ। तपाईँहरूले एक्जाम्पल गर्नुहोस्, त्यस्तो गाह्रो छैन। ल त्यसै गरी अर्को जाउँ, छम्बोमा जानकारीमा हामी छौँ। छुमी होल्दङ प्रोग्राम रुचि क्रियाकलापको कार्यक्रम भनेको छ, रुचि अनुसारको। अब गाले एकछिन है, खाक गा होइन, यो चाहिँ पाठै सुरु हो। खाक छियगी फोक्चिगन प्रत्येक क्षेत्रको कल्याण केन्द्र, वेगिन फोक्ची सेन्टर, विदेशी कल्याण केन्द्र, वेगिन इलेक्सन सेन्टर, विदेशी मजदुर सहयोग केन्द्र, थामुन्वा सेन्टर, बहुसांस्कृतिक कल्याण केन्द्र, थुङ्गेसन इत्यादिमा चाहिँ वेगुकिनधुरी विदेशीहरूको ठुलगौन हानगुक सेङ्वारुल उहे रमाइलो कोरियन बसोबासको लागि थायाङहान खेयुक प्रोग्राम विभिन्न प्रकारको तालिमको कार्यक्रमलाई छिवन हागो इसमिता सहयोग गरिरहेको छ। हानगुको खेयुक कोरियन भाषा तालिम, कम्प्युटर ट्रेनिङ, थेक्वान्दो प्रोग्राम थोङहाय थेक्वान्दोको कार्यक्रम मार्फत भई छिमी हल्दोङल छुलगिल सुमिता रुचिको क्रियाकलापलाई चाहिँ रमाइलो गर्न सकिन्छ भनेको छ। तल हेरौँ, यहाँ हानगुको सुवाब कोरियन भाषा पढिरहेको छ, गाना दारा भनेर। हामीले चाहिँ ग न द र भनेर पढिरहेको छ, तर कोरियामा चाहिँ यसलाई चाहिँ गाना दरा भनेर भन्दैन, खिउत निउन दिगुत यसरी पढ्छ है त। अब यहाँ कोरियनले त्यसो आफ्नो पाराले पढ्ने हो, हामी चाहिँ अब क ख सजिलो हुन्छ, तर ग न द र भनेर पढ्ने हो। कम्प्युटर सुयप कम्प्युटर क्लास, थेक्वान्दो सुयप थेक्वान्दोको क्लास कक्षा, युरी सप युरी खाना पकाउने कक्षा, यसरी चाहिँ कक्षा पनि हुन्छ। यो सबै यो फोक्सी सेन्टरमाथि जुन जुन छ फोक्सी सेन्टर, त्यसमा चाहिँ तपाईँले सबै गाडी मेकानिक सबै धेरैवटा इलेक्ट्रिक धेरै सिकाउँछन्, तपाईँहरूले चाहिँ फ्रीमा ट्रेनिङ लिन सक्नुहुन्छ है त। त्यसै गरी अब लिसनिङमा जाउँ। लिसनिङमा यहाँ छ खोरीमा भएको आल्माजन गसुल खुरिसिप्सियो चित्र हेरेर मिलेको कुरा छान्नुहोस्। यहाँ नाक्सी आधा छ, कहाँ कति नम्बर भन्छ, नाक्सी आधा, नाक्सी आधा यहाँ आउँछ त भन्नुपर्छ। अनि यो यागु आधाको हो। अहिले सुनाउन लिसनिङ पहिला यहाँ म सबै नेपालीमा ट्रान्सलेट गरिदिन्छु। 3 देखि 5 मा छेलमुनल थुतको आल्माजुन थेदाबल खोरिसिप्सियो प्रश्न सुनेर मिलेको उत्तर छान्नुहोस् भनेको छ। थोक्सा आधा अध्ययन गर्छ एकमा, 2 नम्बरमा थोक्स हाल्यो थोक्स यो अध्ययन हो, 2 नम्बरमा थोक्स हालिदियो अध्ययन गर्नेछु, थोक्समा आन्हेयो अध्ययन गर्ने छैन गर्दिनँ, थोक्स हाको सिपायो अध्ययन गर्नु मन छ भनेको छ। क्वेसन के छ त्यही आधारले छान्ने हो। वार्तालाप कुरा गरेको हुन्छ त्यहीमा छान्ने हो, त्यो एक्जाममा एकदमै आउने हो। त्यसै गरी 4 नम्बरमा जाउँ। नाक्सी हारा खायो माछा मार्न जान्छु, 2मा छे छुमिनु नाक्सी हो मेरो रुचि चाहिँ माछा मार्ने हो। 3 नम्बरमा छिन्गु हागो खाची हेयो साथीसँग सँगै गर्छु, 3 नम्बरमा सिगानी सुल्ते हेयो समय हुँदाखेरि गर्छु भनेको छ। 5 नम्बरमा जाउँ। एरो एरो हेयो आइतबार गर्छु, 2 नम्बर थेनिसुरुल छिरो खायो टेनिस खेल्न जान्छु, 3 नम्बर नेइरे छुमारियो नेइरे छुमारियो भोलि सप्ताह हो। 4 नम्बर उमागुल थुरुल ते खिबुने छ सङ्गीत सुन्दाखेरि मन आनन्द हुन्छ रे। ल अब हामी लिसनिङमा जाउँ है त।
16과 EPS 토픽 듣기 1에서 2번.
16 प्रश्न
다음 그림을 보고 알맞은 것을 고르십시오. 1번.
1 number
1,
독서,
अध्ययन गर्नु भन्छ,
2,
낚시,
माछा मार्न यो मिल्यो,
3,
여행,
भ्रमण जानु यो मिलेन,
4.
등산.
पहाड जानु भन्छ यो मिलेन, 2 नम्बर मिल्यो है।
2번.
2मा जाउँ।
1. 축구, 2.
फुटबल खेल्न मिलेन,
농구, 3.
बास्केटबल खेल्न मिलेन, यो मिल्यो,
야구, 4. 수영.
यो मिलेन। 3 देखि 5 मा
3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 3번. 취미가 뭐예요?
रुचि के हो रे?
4번.
주로 언제 낚시를 해요?
रुचि के हो भनेको छ 4 नम्बरमा।
अध्ययन हो, अध्ययन गर्नेछु, अध्ययन गर्दैन र अध्ययन गर्न चाहन्छु रे।